समादरणीय दर्शकवृन्द, नारायण, हाम्रो यो श्री स्वस्थानी व्रतकथाको भिडियो सामग्रीलाई यहाँहरूले मोती डिजिटल स्टुडियोको युट्युब च्यानलबाट र त्यस्तै गरी इटहरीको विराट टेलिभिजनबाट हरेक राति 8:30 बजे र पुनः प्रसारण बिहान 7 बजे प्रत्यक्ष रूपमा यहाँहरूले हेर्न सक्नुहुनेछ। र उक्त भिडियोलाई अवलोकन गरिसके पछाडि यहाँहरूका सल्लाह, सुझाव, जिज्ञासा तथा आफ्ना धारणाहरूलाई यहाँहरूले कमेन्ट बक्समा गएर लेखिदिनुहोला। तत्पश्चात तिनै कुराहरूलाई हामीले परिमार्जन गर्दै यहाँहरूको उपयुक्ततालाई हेरेर सामग्रीलाई परिमार्जन पनि गर्नेछौँ र यहाँहरू सबैको साथ, सहयोग र सल्लाहको समेत हामी अपेक्षा गर्दछौँ। नारायण। समादरणीय भक्त सज्जनवृन्द, सदा जस्तै आज पनि यहाँहरूका समक्षमा हामी स्वस्थानी माताका कथालाई लिएर उपस्थित भइसकेका छौँ। आज 11औं दिनको कथा यहाँहरू समक्ष हामी प्रस्तुत गर्ने प्रयत्न गर्दैछौँ। आउनुहोस्, सदा जस्तै आज पनि पहिला हामी पुष्पाञ्जली गरौँ, तत्पश्चात हामी कथाका प्रसङ्गलाई अगाडि बढाउनेछौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। हरि ओम। हामीले हिजोको कथामा सतीदेवीका अङ्गहरू पतन भएर पीठहरूको निर्माण भएका कुराहरूलाई हामी 10औं अध्यायमा सुन्यौँ र आज हामी 11औं अध्यायमा मृगस्थलीको उपाख्यानका विषयमा श्रवण गर्नेछौँ। आउनुहोस्, एक चित्त एक भक्त भएर कथामा सरिक हौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो। महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै भुइँमा ढली मूर्छा परे। निकै बेरपछि होस आयो र लामो लामो सास फेरी चित्तले सतीलाई नै सम्झी बौला जस्तै जताततै डुल्न लागे। त्यस्ता तर्फबाट महादेव हिँडेको देखेर तारकासुर दानवले आफ्ना मन्त्रीगणलाई डाक्यो र भन्यो, हे मन्त्रीहरू हो, हेर सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावतीपुर हामीले हात लगाउनु पर्दछ। अब हामीलाई कसैले केही पनि गर्न सक्दैन, अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरूलाई अगाडि लगाएर सेनापति र मन्त्रीका साथमा भएर लडाइँ गर्नका लागि अमरावती पुग्यो। त्यो अवस्थालाई देखेर देवराज इन्द्रले डराएर, हे देवताहरू हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अत त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन। बरु यहाँबाट भागौँ भने स्वर्गबाट भागेर मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागिसके पछाडि तारकासुरले अमरावतीमा अधिकार जमाएर स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राजा भोगेर अथवा तिनै लोकको राज्यलाई भोगेर बस्नुभयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूलाई देखेर अथवा देवताहरूले महादेवलाई देखेर साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्। पापिष्ठ तारकासुरले हाम्रो अमरावतीपुरलाई खोसेर लगिसक्यो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्न असमर्थ भएर भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरेर पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रकारको प्रार्थनालाई सुनेर महादेवले नेत्रलाई उघारेर हेर्नुभयो र आफ्ना सामुन्यमा देवताहरूलाई देखेर केही पनि उत्तर नदिई मन मनैले उनलाई सम्झी हाँसती हाँसती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको यस्तो प्रकारको अवस्थादेखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वीमा भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरेर महादेवले आफूसित सतीदेवीको शरीर छैन भन्ने जानेर अब म के गरौँ, कता जाउँ, कसरी शान्तिको प्राप्त होला भनी भरिसक्य धैर्य धारण गरी उत्तरापन्थमा तपस्या गर्न जान्छु भन्ने विचार गरेर त्यहाँबाट हिँडे। तत्पश्चात त्यहाँबाट जान्छु भनेर हिँडेको त चित्त दृढ गर्न नसकी दक्षिणको बाटो पो लाग्नुभएछ। अर्थात् दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेको देखि आपसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हे रति जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्तै भएका अथवा मानसिक सन्तुलन गुमे जस्तै भएर त्यस प्रकारले उनी हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपासना गर्नाले दुर्बल छन्, अत हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसै कारण हामीहरूले यिनैका पछाडि लागेर जानुपर्दछ। यस्तो प्रकारको विचार गरेर यस्तो प्रकारको सल्लाह गरेर सबै ऋषि पत्नीहरू महादेवका पछाडि पछाडि लाग्न थाले। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाएर खोज्दै खोज्दै गए। निकै परसम्म पुगे पछाडि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन हरण गरेर ल्याएका हौ, यस्तो प्रकारको वचन बोल्न लागे। तिनीहरूको त्यस्तो प्रकारको कुरालाई सुनेर महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे र भन्ने प्रकारको उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोद्धा महादेवले पछाडितर्फ फर्केर हेर्दा त ऋषिका पत्नीहरूलाई देख्नुभयो। यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछाडि लागेर आएछन्, यस्तो प्रकारको वचन भगवान महादेवले बोल्नुभयो। अनि रिसाएर ती रिसाएका ऋषिहरूले भने, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो यो प्रकारको अवस्था देखेर पछाडि लागेर आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने प्रकारको श्राप दिनुभयो। सम्पूर्ण प्रकारका ऋषिहरूले अत तिम्रो त्यो लिङ्गलाई पतन होस् भन्ने प्रकारको श्राप दिए। तिमीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगेर बिन्ती गर्न थाले, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो, सोही कुरा बिन्ती गर्न आएका हौँ, अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको यस्तो प्रकारको प्रार्थना सुन्ना साथ भगवान विष्णुले तत्काल त्यहाँ पुगेर त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आआफ्ना आश्रममा गए।
अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भएर महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषिहरू हो, म निर्दोषलाई व्यर्थमा तिमीहरूले श्राप दियौ, अत तिमीहरूको पनि वाक्य शुद्ध नहोस्। यस्ता र ब्राह्मणीहरू पनि एकपति मानेर बस्न नसकुन्। यति भनेर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडेर सम्पूर्ण इन्द्रियलाई बाँधेर परब्रह्ममा आफ्ना तीनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम इन्द्रादि देवता मृगस्थली गमनं नाम एकादश विश्राम। नारायण हरि हरि। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि।